यो मड हाउस, यो घर भूकम्प प्रतिरोधी घर हो। गोलाकार मोडाको यो घरमा कुनै कुना छैन। स्थानीय सामग्रीबाट सजिलै निर्माण हुने यो घर बनाउन माटो र परालको मात्र प्रयोग गर्न सकिन्छ। छानामा खर लगायत वस्तुको प्रयोग गर्न सकिन्छ। निकै नै कम समयमा आफ्नै गाउँघरमा कुनै खर्च बिना यो घर बनाउन सम्भव छ र यस्ता घर निकै लामो समयसम्म प्रयोग गर्न सकिन्छ।
यसमा चाहिँ कस्ट केही लाग्दैन। अब यदि गाउँमा होइन स्थानीय स्रोत छ, मान्छे स्थानीय मजदुरहरू हुनुहुन्छ भने उहाँहरूले इजिली गर्न सक्नुहुन्छ। हामीले हल्का हिन्ट्स दिन्छौँ, यसरी गर्नुहोस् उसरी गर्नुहोस् भनेर, त्यो आधारमा उहाँहरूले गर्नुहुन्छ। अब त्यो छानो पनि होइन, उहाँहरूको भत्किएको टिन हुनसक्छ अथवा अब गोठो त प्रायः खर्कै हुन्छ नि, खर हुन्छ, अलिकति खर काटौँला, अलिकति सल्ली पिराल बटुलौँला होइन, त्यो बटुलेर छानो लाउँछौँ र पराल र बालुवा माटो मिसाएर यो वाल लाउँछौँ। अरू त्यस्तो केही हुँदैन।
यो ब्याम्बो हाउस, बाँसका सामग्री जस्ता पाता, माटो लगायतका सामग्रीबाट यो घर बनाउन सकिन्छ। निकै नै थोरै मूल्यमा यो राम्रो ओत लाग्ने ठाउँ बन्न सक्छ।
लोकली अभाइलेबल मटेरियल्सहरू युज गरेर त्यसको बेस्ट युज गरेर चाहिँ हामीले बनाउन लाग्छौँ। यसमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि यो स्ट्रक्चरली इन्जिनियरिङली डिजाइन छ। यसमा चाहिँ 1.5 फिट खनेको छौँ। त्यसपछि हामीले यो कन्क्रिट ब्लकहरू पनि हामीले ल्याबमा टेस्ट गर्थ्यौँ, त्यो युज गरेका छौँ। त्यसपछि मड र ब्रिकमा यहाँ यो मोर्टार युज गरेर हामीले वाल लगाएको छौँ। त्यसमाथि हामीले ब्याम्बो युज गरेका छौँ। अनि त्यसमाथि चाहिँ यो हामीले यो घर कस्तो ठाउँमा युज गरेको भन्दाखेरि जहाँ चाहिँ लोक मान्छेहरूको जस्तो घर भत्केको हुन्छ नि होइन, त्यस्तो ठाउँमा मान्छेहरूले चाहिँ यो यस्तो लोक त्यहाँ भएको लोकली अभाइलेबल मटेरियलहरू युज गरेर, जस्तो कि अब यहाँ हामीले बाँस युज गरेका छौँ, त्यहाँ मान्छेहरू घर भत्केको होला, त्यो दली नै युज गर्न सक्छ नि त।
पुल्चोक इन्जिनियरिङ क्याम्पसका मेकानिकल र आर्किटेक्ट इन्जिनियरिङका विद्यार्थी आफ्नै ढङ्गले नमुना घर तयार गरिरहेका छन्। एउटा समूहले छरितो र अर्को समूहले आश्रय नाममा नमुना तयार गरिरहेका छन्। पुल्चोक क्याम्पस परिसरमा छुट्टा छुट्टै स्थानमा ती नमुना घर प्रदर्शन गरिएको छ। विद्यार्थीहरूले साधन स्रोत पाएसम्म र समयले भ्याएसम्म उपलब्ध भएका उपकरण प्रयोग गरेर घर बनाइरहेका छन्। कसैले नमुना लगेर आफ्नै तरिकाले बनाउन चाहे पनि निशुल्क रूपमा प्राविधिक ज्ञान पनि दिने विद्यार्थीहरूको भनाइ छ।
टेस्ट गर्नको लागि उता स्याम्पल छ होइन, अहिले त्यो हिजो बनाएको, तर तपाईँ टेस्ट गर्न हेर्नुहुन्छ भने उता ह्यामरले युज गर्दा त्यो फुट्दैन क्या, त्यो एकदम बाइन्डिङ राम्रो छ। जस्तै यसको लाइफ इयर भनेको चाहिँ तपाईँको 60 इयर्ससम्म अहिले युएस र युरोपतिर चाहिँ नर्वेतिर म्याक्सिमम् नर्वेतिर चाहिँ युज गरिरहेको छ।
60 इयर्स छ। त्यो 1970तिर त्यहाँ भूकम्प आउँदाखेरि चाहिँ यस्तो बनाएका थिए अरे।
अनि यसले तपाईँको 8सम्म मजाले छेक्छ। अनि यो कर्भ बनाउनुको कारण के हो कि यो एज अ एउटा युनिट मासको काम गर्नको लागि होइन, कस्तो कि तपाईँको यसमा कर्नर छैन क्या। जस्तै यो बिल्डिङमा छ नि जो कर्नर, यस्तो कर्नर आउँदैन, कर्नरमा जहिले पनि क्र्याक्सहरू आउँछ क्या, किनकि त्यो छुट्टिने पार्ट्स भनेको त्यही हो।
यी घर भूकम्प र चट्याङ प्रतिरोधी हुन्। यी बनाइएका नमुनाको माग पनि निकै बढेको छ। बजारमा जस्ता पाताको समेत अभाव हुन थालेपछि केही कम्पनी र समूहलाई यसको नमुना दिएर पठाइएको छ। क्यामेरा पर्सन अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट दिपेश खतिवडा, काठमाडौँ।